साथीहरू, अहिले चाहिँ हामी बेलटार बजारमा छौँ। यो बेलटार बजारको एकमात्र पेट्रोल पम्प। हामी गाईघाटतिर जाँदैछौँ अब बेलटारदेखि। आज हाम्रो यात्रा बेलटारदेखि गाईघाटसम्म हुनेछ। नमस्कार दाई। बिहानै जाने थियो प्रोग्राम, अब अलि ढिलो भयो। अब कति 2-1 बज्यो है केटा, 1 बजिसक्यो। यहाँदेखि हामीलाई लगभग लगभग आधी घन्टा लाग्छ होला बेलटार पुग्नलाई, ए गाईघाट पुग्नलाई आधी घन्टा, 45 मिनट जान, 45 मिनट, सरसामान खरिद आधी घन्टा, भेटघाट आधी घन्टा, आउनु 45 मिनट गर्दाखेरि 45 दुना 90 1.5 घन्टा, 2.5 घन्टामा हामी लगभग लगभग फेरि बेलटारमै आइपुग्छौँ। यो सडकको पहुँचले गर्दाखेरि अहिले अब सजिलै भएको छ। नेपाली कङ्ग्रेसको झन्डा बोकेर ब्रो के हो अधिवेशन आएको छ, अलि छिटो हिँड। बेलटारबाट हामी चाहिँ अब मदन भण्डारी राजमार्ग निस्क्यौँ, अब निस्किसक्यौँ लगभग। यहाँदेखि धेरै यता दायाँ बायाँ लोड फर्काउँछ नि। यो चाहिँ द्वार खोलाको पुल, निकै बेलटारको बेलुका बेलुका भइसकेपछि मान्छेहरू मर्निङ वाक सर्निङ वाक गर्ने, सेल्फी खिच्ने ठाउँ यो। यो चाहिँ द्वार खोला, यो निकै ठुलो खोला हो। यो चौदण्डीगढी नगरपालिकाको गिटीको मुख्य स्रोत नै यही हो द्वार खोला। यो चाहिँ साथीहरू कोभिड अस्पताल, पुरानो चाहिँ यही हो। म पनि यहाँनिर कोभिड पोजिटिभ भएर 21 दिन बसेको ठाउँ यही हो। अहिले नयाँ चाहिँ बनाएको यो चाहिँ तिनवटा पालिका चौदण्डीगढी, बेलका र त्रियुगा मिलेर बनाएको यो कोभिड अस्पताल। अहिले पनि यहाँ छन् लगभग 50 जना मान्छेहरू हुनुहुन्छ यहाँ। साथीहरू, बुला बाँदर भनेको चाहिँ यही हो। ल मोज गर केटा, मोज गर। यसले त मान्छे भेट्यो भने कुट्छ पनि त। यो चाहिँ बेलटारको कलेज, अब कुन कुन विषय पढाइ हुन्छ त्यो चाहिँ थाहा छैन, कुट्छ।
एक्लै मान्छे भेट्यो भने यसले जङ्गलमा कुट्छ।
यस्तो खालको बाँदर देख्यो भने भा जोगिनु चाहिँ पुरानै हो।
भर्खर बन्दै गरेको छ यो कलेज होला।
ज्योति जनता बहुमुखी क्याम्पस बिस्तारै कहाँ राइट। यहाँ चाहिँ केही समय सशस्त्र आर्मी, नेपाल आर्मी आएर पनि बसेका थिए अस्ति भर्खर। त्यस्तो वस्तुहरू आएकोलाई झन् स्पिड गर्ने त होइन त केटा, स्लो गरेर जानुपर्छ त। वस्तुको त चेतना हुँदैन नि त। यो मदन भण्डारी राजमार्गमा चाहिँ अब सबै ठाउँ बाटो कम्प्लिट भइसकेको छैन। यो कम्प्लिट नहुनुको कारण चाहिँ पुल हो। पुलहरू एकदम युद्ध स्तरमा बन्दैछन्। हामी अहिले यो ज्यामिरे खोला लगभग आइपुग्यौँ। यहाँनिर चाहिँ पुल बन्दैछ साथीहरू। पुलको पिलरहरू लगभग कम्प्लिट भएको छ। अब माथिबाट स्ल्याब हाल्ने काम चाहिँ यो बर्खा लगभग सकिन लाग्यो, सकिन साथ सुरु गर्ने भन्ने कुरो गर्दै थिए अस्ति यहाँ हाम्रो यहाँको ठेकदार साथीले। यो चाहिँ चौदण्डीगढी वार्ड नम्बर 9 को वडा कार्यालय हो। हाम्रो वडा अध्यक्ष चाहिँ प्रकाश राउत हुनुहुन्छ यहाँको। ओ धुलो, खतरा धुलो उडाएको यार गाडीले। यो ज्यामिरे खोला र त्रियुगा नदीको सङ्गम बिन्दु भन्दा पनि हुन्छ यसलाई। यो ज्यामिरे खोला यहाँ अगाडिको त्रियुगा नदी हो। यहाँ चाहिँ ज्यामिरे खोला र त्रियुगा नदी यहाँ मिसिन्छन्। ज्यामिरे खोला चाहिँ यो बन्दै निर्माणाधीन अवस्थामा रहेको पुल, दुईटा तपाईँको पिलर बनिसक्यो यसको, अब यो चाँडै नै सम्पन्न हुँदैछ। गाह्रो छ साथीहरू गाउँघरमा बस्न, खोला नाला अत्याधिक भएको ठाउँ हो हाम्रो। चुरे एरिया पर्छ यो चाहिँ, चुरे क्षेत्र। यो चाहिँ पिकनिक स्पोट, रमाइलो पिकनिक स्पोट। यहाँ यसका यो स्पोट बनाउँदा बनाउँदै चाहिँ तपाईँको स्काभेटर डुबेको 2 वर्ष भइसक्यो, निकालेको छैन। यो पोखरी छ यहाँ, ठुलो पोखरी खन्दा खन्दै चिप्लेर पोखरीमा छिरेको, निकाल्ने अहिलेसम्म पहल कदमी त भइरह होला। बिचरा कसको मेसिन हो डुबिरहेछ, निकालेको छैन। तर यहाँको मान्छेहरूले भन्दा पनि कसले हो, पार्ट्सहरू चाहिँ छैन अरे एउटै पनि, काम लाग्ने काम लाग्ने जति सबै पार्ट्सहरू निकालेर लगेछ। अहिले हाउसिङ मात्रै छ स्काभेटरको। 2 वर्षमा जङ्गलको बिचमा रहनु पनि के रहोस् त है। साथीहरू यो चाहिँ हाम्रो के ठाउँ हो र यो?
यो धिमा धिमा
धिमा। यहाँ यो घर चाहिँ तपाईँको ज्योतिषको घर हो। यसलाई के भन्छ? मोहरिया।
मोहरिया।
यो चाहिँ एकदम फेमस ठाउँ छ, गाईघाटभन्दा 15 किलोमिटर वरतिर। यहाँदेखि गाईघाट 15 किलोमिटर लाग्छ। कसैको सरसामान चिजबिज केही हरायो, मान्छे हरायो भने चाहिँ ठ्याक ठ्याक भेट्छ भन्ने कुरो छ। सबैजना विश्वास गरेर भारतसम्मदेखि आउने गरेका छन् यहाँनिर चाहिँ। चट्ट मोहर हेर्ने, कुन सामान कहाँ छ, कता हराएको छ, कसले लगेको छ, ट्याक्कै भनिदिने हो। यो चाहिँ साथीहरू भरौली खोला, भरौली खोलाको पुल हो यो चाहिँ। खोला चाहिँ यता छ, भरौली खोला। यो यसले निकै क्षति गरेको छ, यो हेर्दा नपत्याउँदो देखिए पनि। साथीहरू अहिले हामी चाहिँ यो जङ्गल अब प्रवेश गऱ्यौँ, खतरा जङ्गल। तर छैन, यो त सानो छ, अर्को पो हो त है।
देवधारा।
खतरा जङ्गल हो यो। यहाँ चाहिँ मृगशृङ्ग, बाघ भालु पाइन्छ। अहिले हामी हिँड्दा हिँड्दै मृगसँग जम्का भेट, बाघसँग जम्का भेट भयो भने अचम्म नमान्नु होला। खतरा ठाउँ हो यो। पहिला पहिला नेपाल सरकारले यहाँ शिकार खेल्नलाई यो जङ्गलमा राजस्व उठाउँथ्यो अरे। एउटा बाघ मारेको 17 रुपियाँ, पहिलाको धेरै अगाडिको होइन। मृग मारेको त्यस्तै कति 6 रुपियाँ कि कति रुपियाँ राजस्व लिएर यहाँ चाहिँ शिकारको लागि यसलाई खुल्ला गरेको थियो। तर अहिले चाहिँ गाउँ छ, जङ्गल त चिलिम फर्किसक्यो होइन त।
हो।
यो चाहिँ देवधार, यो चाहिँ उदयपुरमा सबैभन्दा फेमस ठाउँ हो देवधार भनेको।
देउताले आएर पानी खाने ठाउँ भएर देवधारा, देउताले आएर पानी खाने धारा भएर
यहाँ चाहिँ पहिला पहिला हिमालय पर्वतमा शिव पार्वतीलाई तिर्खा लाग्दाखेरि त्यहाँ पानी हुँदैन थियो नि त, अब हिउँ खानु मिलेन होइन। अनि यहाँ आएर शिव पार्वतीले पानी खान्थे अरे यो ठाउँमा, त्यही भएर चाहिँ देवधार रहन गएको हो यो ठाउँको नाम। एकदम नेपालमा सुप्रसिद्ध स्थल। तर यहाँ कुन ठाउँमा खान्थे भन्ने चाहिँ थाहा छैन। हुन चाहिँ खानु चाहिँ शिव पार्वती पानी खान यहाँ आइपुग्नुहुन्छ अरे। अब धारा सायद मेटिसक्यो होला शिव पार्वतीले खाने। यो पारीको गाउँ पनि देवधारै हो देखिएको। देवधार खोला चाहिँ यो हो, सायद यही ठाउँमा आएर खानुहुन्थ्यो होला शिव पार्वतीले, जलपान यहीँ गर्नुहुन्थ्यो होला।
खोलामा चाहिँ यो खोलाको छेउछाउ बस्ने मान्छेले चाहिँ व्यावसायिक रूपमा हाँस पालन पनि गर्ने गरेका छन्। यो चाहिँ देवधार खोला पुल साथीहरू, अहिले हामी देवधार खोला पुलमाथि छौँ ठ्याक्कै। अनि हेर्नु यहाँ कति क्षति गरेको छ, कटान गरेको छ, साह्रै नै धेरै कटान गरेको छ देवधार खोलाले। हेर्दा यो सामान्य देखिए पनि त्यति करेन्ट छैन यो पानीमा, तैपनि यहाँको माटो नै एकदम कमजोर छ, माटै माटो बलौटे टाइपको माटो छ। अनि एकदम क्षति चाहिँ धेरै राम्रो क्षति गरेको छ। अनि छेउछाउ बस्ने, यो खोलाको छेउछाउ बसोबास गर्ने मान्छेहरूले चाहिँ व्यावसायिक रूपमा हाँसको खेती पनि गर्नुहुन्छ साथीहरू। हाँस किनो सुरुमा ल्यायो छोडिदियो, त्यही खोलाको माछा खान्छ, बढ्छ, अनि त्यसैले अन्डा पार्छ, त्यतै त्यतै बच्चा हुर्काउँछ, अनि को किन्न आउँछ समातो बेच्चो, खानु मन लागेको समातो काटो पकायो खायो। यो चाहिँ यहाँ देवधारको एक मात्र वर्कसप वा मोटरसाइकल वर्कसप हो यो। तपाईँ चौदण्डीगढीबाट गाईघाट जाँदै गर्दाखेरि बाटोमा गाडी बिग्रेला, वर्कसप नपाइएला भन्ने छैन, जुनसुकै ठाउँमा वर्कसप पाइन्छ। यो चाहिँ त्रिजुगा खोला साथीहरू। अब हामी त्रिजुगाको धारै धार जान्छौँ, लगभग लगभग 5 किलोमिटर हामी त्रिजुगाको धारै धार जाँदैछौँ। पहाडीको चाहिँ हडिया भन्ने ठाउँ चाहिँ पारी हो, तपाईँहरूले देखिराख्नु भएको होइन। यो खोलालाई चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत वर्षमा करोडौँ रुपियाँ खर्च गरेर नियन्त्रण गरिँदैछ। लगभग लगभग 10-15% नदीहरू चाहिँ नियन्त्रण भइसकेका छन्, अब हुने क्रम जारी छ। हो, खास बाघ पाउने जङ्गल चाहिँ यो रहेछ, यो हो।
हो
अघि पनि अघिको ठाउँमा पनि हो, यहाँ पनि। तर यो जङ्गल सुरुमा पहिले थियो,
उता यहाँदेखि गएर डाइरेक्ट जोडिएको छ, तर बाटो चाहिँ छेउछेउ हराएको छ, एउटै हो जङ्गल।
बिचमा बस्ती बसे अहिले, नभए यो जङ्गल र त्यो जङ्गल एउटै थियो। यो जङ्गल चाहिँ यो चारकोसे झाडी जङ्गल हो, महाभारत पर्वतमा जोडिएको, महाभारत चुरे पर्वतमा जोडेर यो जङ्गल चाहिँ पाकिस्तानसम्म पुगेको छ साथीहरू। नटुटिकन बिचबिचमा खोला नालाले ट्रेक गर भने गरौँ, नभए यो चाहिँ यो जङ्गलमा छिरेपछि हामी कतै जङ्गलै जङ्गल गयौँ भने हामी पाकिस्तानसम्म पुग्न सक्छौँ, त्यस्तो जङ्गल हो यो। अब यो बाटो त यो बनाएको छ, तर यसलाई मेन्टेनेन्स गर्ने काम भइरहेछ, हस्तान्तरण भइसकेको छैन नेपाल सरकारलाई, अनि बन्दैछ। नेपाल सरकारलाई हस्तान्तरण गरेपछि त के हुन्छ तब हामीलाई सबैलाई थाहा छँदैछ। अब यहाँ हामी चाहिँ हिँड्दा हिँड्दै बाघसँग, भालुसँग, मृग, हरिण, बँदेलसँग अकस्मात जमघट हुनसक्छ यो जङ्गलमा। त्यस्तो जङ्गल हो यो। त्यस्तो देखिहाल्नु भने अचम्म नमान्नु होला, यो एज युजल छ यहाँको मान्छेहरूलाई दिनदिनै भेट हुन्छ होइन। हामीलाई डर लाग्दैन साथीहरू बाघदेखि, हामीलाई चिन्छ यहाँको बाघले। लु गङ्गटाले माटो हालिदिँदै रहेछ यहाँ, हेर्न साथीहरू। यसलाई चाहिँ गङ्गटा भन्छ हाम्रो चौदण्डीगढीमा, गङ्गटा हो यो। ठिक छ, गर्दैछन् काम, गर्नुपर्छ। यो लामा र शर्माकोले जेबी गरेर यो कामको जिम्मा ल्याएछन् नेपाल सरकारबाट। काम युद्ध स्तरमा भएको छ, भकाभक हुँदैछ। 6 वर्ष भयो काम सुरु भएको चाहिँ, तर अलमोस्ट हाम्रो ठाउँमा काम सिद्धिएको छ। अनि अगाडि अगाडि चाहिँ सकिएको छैन रे। यो ठाउँलाई चाहिँ खैरा झोडा भन्छ साथीहरू। यो चाहिँ खैरा झोडा, यो चाहिँ खैरा खोला। यो खोला चाहिँ वैशाखमा पनि कहिलेकाहीँ बाढी आउँछ यो खोलामा। म एकचोटि यो 72 सालको भुइँचालोमा भागेर, भुइँचालोदेखि भागेर आउँदै गर्दाखेरि त्यतिखेर म चाहिँ उदेखि आएको थिएँ, हेटौँडादेखि भागेर आउँदै थिएँ, वैशाखमै होइन गएको भुइँचालो।
हजुर, वैशाख 12 गते।
यहाँ मलाई बाढीले 5 घन्टा छेकेको छ। बाढी आयो यहाँ, त्यतिखेर पुल थिएन, अहिले पनि छैन। यो बन्छ कि बन्दैन, बन्ने सुरसार पनि छैन। यो मदन भण्डारी राजमार्गमै पर्छ पर्नु चाहिँ, तर यतिको खोला नेपालीले तरिहाल्छन् भनेर नबनाएको होला। हो तर्छौँ, ढुक्क हुनु, हामी तर्छौँ। यति खोला तरी पनि राखेको हो।
गोर्खाली बाहेक अरूले तर्नै सक्दैन।
हामीले तर्नु सकेन भने कसले सक्ला र? नेपाल सरकारले ठिकै विश्लेषण गरेर यहाँ नबनाएको होला। अरूतिर सबैतिर भकाभक बनेर कति अलमोस्ट धेरै ठाउँ बनिसक्यो, दुईवटा बाँकी छ गाईघाटदेखि बेलटारको चाहिँ। यहाँ चाहिँ अब सुरसार पनि छैन। सुनेको छु नेपाल सरकारले डिपिआर पनि तयार गरेको छैन अरे। यतिको तरिन्छ है केटा?
तरिन्छ।
तरिन्छ, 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 पर्दैन बनाउनु। यो गाउँको नाम चाहिँ थाहा भएन, के हो यो?
खैरा झोडाकै होला नि, एउटै त खोलाले काटेको।
ए अँ, खोलाले डिस्कनेक्ट गरेछ भन्नु चाहिँ यसलाई खैरे झोडा भन्छ है। यो पनि खैरा झोडै हो। यहाँ पनि पहिला ब्रिटिस कालमा ब्रिटिस शासन, इन्डियामा ब्रिटिसहरूले शासन गर्दा खैरेहरू नै बसेको ठाउँ हो साथीहरू। यहाँ चाहिँ कसरी बस्यो भन्दा उताबाट अब नेपाल कब्जा गर्नुपर्छ भन्ने हेतुले 30-50 घर यहाँ पठाइदिएको रहेछन् ब्रिटिसहरूले, तर आएर बसोबास गरे सकेनन्। यहाँभन्दा ब्रिटेनै राम्रो भन्ने उनीहरूले सोच बनाएर यहाँदेखि पछि भारतबाट सुभाष चन्द्र बोस, महात्मा गान्धीहरूले को आन्दोलनले ब्रिटिसहरू भागिगए चाहिँ यहाँबाट सँगसँगै भागे।
त्यो हस्पिटल
साह्रै सुन्दर ठाउँ छ यो खैरा झोडा। यहाँ चाहिँ खैरा झोडा मन्दिर हेर्नुहोस्। अब यो हाम्रो माउसुली बाटो यो हाम्रो नेपाल चाहिँ वास्तवमा ए यो चाहिँ खैरा झोडा भन्ने ठाउँ हो साथीहरू। यसको नाम खैरा झोडा चाहिँ कसरी रहन गयो भने पहिला पहिला ब्रिटिस कालमा इन्डियामा ब्रिटिसहरूले शासन गर्दै गर्दाखेरि चाहिँ खैरेहरूले शासन गर्दाखेरि यहाँ नेपालमा पनि यहाँ आएर खैरेहरू बसेको रहेछन् नेपाल कब्जा गर्नु भनेर। त्यतिखेर भर्खर भर्खर नयाँ बस्तीलाई झोडा झोडा भनिन्थ्यो, झोडा भनेर भनिन्थ्यो। अनि खैरेहरूले आएर यहाँ फाँडेछन्, अनि फाँडेर बस्दाखेरि खैरे झोडा भनेर सबैजनाले भने। पछि पछि अपभ्रंश हुँदै गएर यो चाहिँ खैरा झोडा हुन गयो होइन, खैरा झोडा हुन गयो। अहिले पनि यसलाई खैरा झोडा नै भनिन्छ, तर यो खासमा चाहिँ खैरे झोडा हो। मेरो एकदम खतरा अङ्कलसँग भेट भयो। पक्का एकछिन। कता पुगेर आउनुभयो अधिवेशन? के भयो अङ्कललाई चाहिँ? ए म पनि त्यहीँ हिँडेको त। के भएको अङ्कललाई चाहिँ? लोत फर्किनु भएको छ अङ्कलको त। चाहिँ हाम्रो नेपाली कङ्ग्रेसको उदयपुरको प्रखर एकदम प्रभावशाली युवा नेताहरू। यहाँ चाहिँ एकजना हाम्रो युवा नेता अङ्कललाई चाहिँ के भयो? यो बाटो चाहिँ अहिले पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन, त्यही भएर गाडीहरूको चाप त्यति देखिँदैन यो ठाउँ, यो बेसमा। यहाँदेखि चौदण्डीगढी नगरपालिका सकियो साथीहरू। अब हामी यहाँदेखि चाहिँ त्रियुगा नगरपालिका प्रवेश गऱ्यौँ। अब चाहिँ त्रियुगा नगरपालिका प्रवेश हो। अब त्रियुगा नगरपालिका भन्दा पनि प्रायःले गाईघाट भन्दा चिन्ने गरिएको छ। त्यही अर्थमा भन्ने हो भने हामी गाईघाट प्रवेश गऱ्यौँ। अब पिच रोड छ, धुलो उडाइ सानो छैन। अब यहाँदेखि गाईघाट मात्र 7 किलोमिटर छ साथीहरू, 7 किलोमिटर।
ल हेर्नु बाँदर भनेको यही हो है साथीहरू, हाम्रोतिरको बाँदर, यसैलाई बाँदर भन्छ यता। अब यहाँ गैँडा हो यो, हेर्नुहोस् गैँडाको सिङ, गैँडा पालन गरिन्छ यहाँ हाम्रो ठाउँमा। प्रत्येक घरमा, प्राय घरमा गैँडा हुन्छ। कतिले जोत्न प्रयोग गर्छन् त्यो गैँडालाई। अनि हामी चाहिँ, मेरोमा पनि छ एउटा गैँडा, हामी चाहिँ दुध खान्छौँ गैँडाको। यो चाहिँ फुलजोर भन्ने ठाउँ हो साथीहरू, फुलजोर हो। यो चाहिँ अगाडि देखेको चाहिँ तपाईँको कृषि फार्म हो यो। यहाँ चाहिँ सागसब्जी उत्पादन गरिन्छ। यो कृषि फार्मको नाम बाइङ कृषि फार्म हो। बाइङ राईहरूको नामबाट नामाकरण भएको कृषि फार्म। यो बाटो हिँड्दै गर्दाखेरि तपाईँहरूलाई चाहिने आवश्यक सामग्री, तरकारी, गोलभेडा, साग, करेला सिजन अनुसारको अहिले पनि देख्न सक्नुहुन्छ, भित्र फलिरहेको छ सागसब्जीहरू। ए यहाँ देख्न सकिन्छ होइन। अहिले यहाँ के रहेछ भन्दा करेला रहेछ, अनि सिमी बोडीहरू, अनि यहाँ चाहिँ लोकल कुखुरा, खसी सबै पाइन्छ भन्दै हुनुहुन्थ्यो यहाँको दिदीले, बाइङ कृषि फार्मको दिदीले। यहाँ यो त्रियुगामा चाहिँ माछाहरू पनि पाइन्छ, असला माछा। अस्ति बाढीमा व्हेल पनि आएको थियो अरे, सार्कहरू। यो नदी त्यस्तो नदी साथीहरू हाम्रो ठाउँमा छ। सार्क व्हेल हेर्न मन छ भने समुद्र जानु पर्दैन। बाढी आएको बेलामा हाम्रो यो अहिलेको त्रियुगा नगरपालिका पर्ने यो त्रियुगामा आउनुहोस्, त्रियुगा नदीमा।
व्हेल र सार्कको फाइट पर्दा अन्त बाँधै फुटेको थियो तल है। व्हेल र सार्कको भिडन्त हुँदा बाँध
अस्ति त्यो तल हाम्रो त्रियुगामा बाँध फुटेर बेलुका नगरपालिकामा बाढी पस्यो। त्यो चाहिँ नदी ठुलो भएर भन्ने निष्कर्ष निकाले विज्ञहरूले, तर त्यो खासमा होइन। त्यो चाहिँ सार्क र व्हेलको त्यहाँनिर भिडन्त पर्दाखेरि पुच्छरले लागेर बाँध फुटेको थियो। त्यो कुरो पछाडि थाहा भयो। अनि यो सार्क र व्हेल नियन्त्रण गर्नको लागि तल एकदम इलेक्ट्रिक फेन्सिङ लगाइँदैछ अहिले।
जङ्गली बिरुवा
यो चाहिँ साथीहरू, यो चाहिँ यसलाई चाहिँ के भन्छ भने हाइना हो यो होइन। अब अरूतिर चाहिँ भाग्छन् योदेखि, विदेशतिर चाहिँ हाइना एकदम हिंसक हुन्छ, बाघ पनि डराउँछ योदेखि भन्छ, तर हामी चाहिँ पाल्छौँ। हाम्रोमा हाइना प्रत्येक घरमा एउटा दुईवटा हाइना हुन्छ यहाँ होइन। अब जङ्गलको हाइनाले चाहिँ अरूतिर चाहिँ मासु खान्छ सिकार गरेर, हाम्रोतिर चाहिँ भात खान्छ। पहिला पहिला खुल्ला दिशामुक्त क्षेत्र नहुँदा मान्छेले निष्कासन गरेका विकार पदार्थ पनि खान्थे। अहिले चाहिँ अब भेटिँदैन त्यो, सबैले चुरोट प्रयोग गर्छन् अनि भातै खान्छ, आधी पेट भए पनि हाम्रोतिरको हाइनाले। यो चाहिँ भातजोर खोला पुल, भातजोर खोला पुल। अनि यो चाहिँ खोला होइन खासमा, यो कुला हो। पहिला चाहिँ यहाँबाट मान्छेहरूले यो त्रियुगा नदीबाट कुला नहर बनाएर ल्याएको रहेछन्। पछि त्यही नहर फुटेर मान्छेको मानवको नियन्त्रणभन्दा बाहिर गएर अहिले यहाँ खोला बनेको छ। यो भातजोर भन्ने मान्छेले को नेतृत्वमा पहल कदमीमा यो नहर पहिला बनेको थियो। त्यही नहर चाहिँ फुटेर पछाडि खोलामा परिणत भएकोले यो भातजोर खोला भन्छ। पुललाई पनि भातजोर पुल भन्ने गरियो। त्यो भातजोर भन्ने मान्छे चाहिँ यही गाउँमा बस्थे साथीहरू। गाईघाट हामी अलमोस्ट पुग्यौँ, अब 4 किलोमिटर मात्रै छ गाईघाट पुग्नलाई। के मैले गलत भन्दैछु? है मैले छैन अरे, मैले गलत बोलेको छैन अरे, मैले गलत बोल्दैछु त?
छैन छैन दाइ, छैन।
छैन अरे, मलाई विश्वास गर्नुहोस् साथीहरू, म जे भन्छु सही भन्छु। अहिले चाहिँ यो बाटोमा हामी हिँड्दैछौँ। यहाँ चाहिँ बाइक रेसिङ कम्पिटिसन हुँदै रहेछ, एसिया स्तरको। हेर्नु हाइना हाइना हेट, हाइनाले टोक्ला, बेला बेला टोक्छ पनि हाम्रो हाइनाले पनि। अनि यो चाहिँ बाइक कम्पिटिसन देख्दै हुनुहुन्छ, अगाडि गइसके दुईवटा रेसरहरू, पछाडि पनि आउँदैछन्। यो बाटोको हेर्दा पनि रेसिङ गर्ने जस्तै छ साथीहरू। यो अगाडि देखिएको चाहिँ मृग हो होइन, मृग हरिण हो यो, मृग भने चाहिँ हरिण हो। अब यो चाहिँ अरूतिर जङ्गलमा पाइन्छ साथीहरू। हामी चाहिँ आफै हरिण पालेर आफै उपभोग गर्छौँ हरिण। प्राय यहाँ त मङ्गोल जातिहरूकोमा चाहिँ यो हरिण पाइँदैन। खस आर्यहरूले चाहिँ प्राय हरिणै पाल्छन् अनि मङ्गोलहरूले चाहिँ बँदेल पाल्छन् आफ्नो उपभोगको लागि। ए अगाडि पनि देख्न सकिन्छ हरिण। यो दिदीको दुईवटा एकछिन हाइना पनि रहेछ एउटा, 3 6 8वटा चाहिँ हरिण, एउटा हाइना रहेछ दिदीको। हाइना भनेको चाहिँ जङ्गली कुकुर हो साथीहरू, निकै हिंसक हुन्छ। तर हामी जति हिंसक भए पनि त्यसलाई काबुमा ल्याएर घरमा राख्ने गरेका छौँ हामीले आफ्नो सुरक्षाको लागि। अब गाईघाट 2 किलोमिटर छ साथीहरू, यहाँदेखि भिमान 106 किलोमिटर छ। हेर्नु नीलगाई, नीलगाई हो यो, यसरी चलिरहेको हुन्छ। नीलगाई पनि पाल्छौँ हामी, तर नीलगाईलाई चाहिँ यसरी त्यसको मासु आहार गर्ने व्यवस्था छैन हाम्रो ठाउँमा। यसको चाहिँ दुध खाइन्छ। अनि क्षेत्री बाहुन मतलब आर्यहरूले चाहिँ यसको चाहिँ पिसाबलाई चाहिँ पूजाआजामा प्रयोग गर्ने गर्छन्, सेवन पनि गर्ने गर्छन्। पञ्चामृत मध्ये एउटा अमृत मानेर यो नीलगाईलाई चाहिँ हामी हिन्दू धर्मावलम्बीहरूले माता पनि भन्छौँ। यो चाहिँ कुला हो साथीहरू हाम्रोतिरको। है निकै खतरनाक उकालो थियो, उनार हुन्छ कि भन्ने डर भयो। गाडी पनि, गाडी त के भन्नु, यो मोटरसाइकल हो, मोटरसाइकल चढेर गाडीको धाक दियो नभन्नु, वास्तवमै मोटरसाइकल हो यो। छैन मसँग गाडी। यो चाहिँ दनुवार चोक हो साथीहरू, यहाँ बोर्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बस्ती, दनुवार बस्ती छ यहाँ, धेरै बाक्लो बस्ती छ। यो सबै यो दनुवार बस्ती हो साथीहरू, नामै यसको दनुवार चोक, दनुवार गाउँ होइन। यहाँ बर्फीफल रोपिएको छ। यहाँ चाहिँ यसमा यो फलैँचामा चाहिँ अलि वृद्ध अवस्थामा भएको मान्छेहरूले आएर गफ गर्ने ठाउँ हो यो। आउने चौतारीमा बस्ने पिपलको फेदमा जवानीमा गरेका भोगेका सुख दुःख घटनाहरू साथीहरूसँग सेयर गर्ने हैन, आफ्नो छोराछोरीको बारेमा कुरा गर्ने, यस्तै गर्ने गरिन्छ। अब हामी यहाँ असारी भन्ने ठाउँमा आयौँ साथीहरू। यो सबै तपाईँहरूलाई व्याख्या गरेँ। यो असारी भन्ने ठाउँ चाहिँ को बारेमा मलाई तथ्यगत जानकारी नभएको हुनाले यस विषयमा चाहिँ मैले केही भन्नु सकिनँ। यो चाहिँ किन असारी भनियो, कसले भन्नु थाल्यो, यो चाहिँ एकदम अनुसन्धानको विषय छ। यो गाउँ निकै ठुलो छ साथीहरू हैन, ठुल्ठुला घरहरू पनि छन्। गाईघाटबाट सबैभन्दा नजिकको गाउँ हो यो। यो अहिले हामी भएको चोकलाई चाहिँ किराँत चोक भनिन्छ। हेर्नुहोस्, लाहान 35, भिमान 105, काठमाडौँ 276, दिक्तेल 133 किलोमिटर मात्रै छ साथीहरू यहाँबाट। यो राजमार्ग बनेपछि निकै ठाउँहरूको दूरी निकै घटेको छ। दूरी त पहिला पनि त्यति नै थियो। दूरी कट्ने समय पहिला दिक्तेल जानलाई नै यहाँदेखि 5 दिन 6 दिन लाग्थ्यो। कच्ची सडक बनेपछि 6-7 घन्टा लाग्थ्यो। अहिले 2-3 घन्टामा पुगिन्छ। दिक्तेलको साथीहरू यहाँ आएर खाजा खाएर जाने गर्नुहुन्छ। कोही कोही गाईघाटमा चिया खान आउनुहुन्छ, राजनीति गर्ने मान्छेहरू, साथीभाइ भेटघाट गर्न बिहानै आउने। हाम्रो वकिल साहब सुरेन्द्रजी कता गएर आए। यो चाहिँ के खोला रे? बरुवा खोला साथीहरू। यो गाईघाटको निकै प्रख्यात खोला हो यो बरुवा खोला। यो बरुवा खोला नै तल गएर त्रियुगा भएको छ, मिसिएको छ। त्रियुगा हुनुमा यसको निकै ठुलो भूमिका छ। यो चाहिँ बरुवा खोलाको पुलमाथि छौँ अहिले हामी। गाईघाट बजार यो पुल सकिने बित्तिकै प्रवेश गऱ्यौँ। अब यो चाहिँ साथीहरू अब गाईघाट बजार प्रवेश गऱ्यौँ। यो चाहिँ बस पार्क हो गाईघाटको, निकै ठुलो छ हैन, देखिहालियो। 15-20वटा बस चाहिँ अट्छ मजाले। गाईघाट बजार हामी प्रवेश गरिसकेका छौँ। यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम हो गाईघाट। हरेक प्रशासनिक काम गर्न ताप्ली, भुटार सबै ठाउँदेखि उता नेपालटार धेरै पल्लो पल्लो ठाउँदेखि आउनुपर्छ यहाँ। यो चाहिँ केन्द्रबिन्दु हो। यहाँ नआइकन उदयपुरेवासी नेपाली नागरिक हुन पाउँदैनन्, किनभने नागरिकता बनाउने ठाउँ नै यहीँ छ। यो चाहिँ हामी उदयपुरवासीलाई नेपाली नागरिक हो भनेर प्रमाणित गरिदिने ठाउँ हो। त्यसको मतलब सदरमुकाम हो। सिडिओ कार्यालय यहीँ छ। यो चाहिँ गाईघाट बजारको मुख्य, गाईघाटको मुख्य बजार निकै रमणीय छ, ठुलो छ। हामी गाउँमा बस्ने मान्छेलाई त यहाँ आउँदा त हराइन्छ, कहिलेकाहीँ हराउँछु म, फेरि बल्ल बल्ल बाटो खोजेर गुगल म्यापको सहाराले म निस्किन्छु आफ्नो गन्तव्यसम्म। तपाईँहरू आउँदा पनि होसियार रहनुहोला। यो भुलभुलैया जस्तो छ, एकचोटि हराइयो भने मान्छे यहाँबाट उक्सिनलाई निकै गाह्रै छ, असम्भव जस्तै हुन्छ।
यो चाहिँ गाईघाट बजारको पेट्रोल पम्प हो। पेट्रोल पम्प बनाउनलाई 5 कट्ठा जग्गा चाहिन्छ भन्थे, त्यसलाई यसले चुनौती दिएको छ। जम्मा 7 धुरमा बनेको पेट्रोल पम्प हो यो, होइन। रिया सप्लायर्स लगभग हेर्दा 7 धुर जस्तो लाग्छ, धेरै भयो भने 1 कट्ठा होला। नेपाल सरकारको सबै मापदण्ड पुरा गरेकै छ भन्छन्, सञ्चालनमा छ। यो चाहिँ हामी गाईघाट बजारको मध्य भागमा आइपुगेका छौँ। मध्य भागमा सिधै अगाडि हिँड्नु है, मध्य भागमा छौँ। यहाँदेखि उँभो पिपल चोक होइन। यो चाहिँ काठमाडौँको भन्नुहुन्छ भने, काठमाडौँमा बसेर कोही हेर्दै हुनुहुन्छ भने यो चाहिँ काठमाडौँको न्यु रोड हो साथीहरू, गाईघाट बजारको। हामी अघि छिरेको भक्तपुर हो। अब हामी ललितपुरतिर आइपुग्न आँट्यौँ गाईघाट बजारको, होइन। किनभने गाईघाट बजार सिद्धिन आँट्यो नि त, पल्लो छेउमा तलतिर ललितपुरै छ। हामी यताबाट जाँदाखेरि भक्तपुरबाट प्रवेश गर्ने हुनाले त भक्तपुर भनेको। अब हामी यहाँदेखि चाहिँ डिएफओ कार्यालय जाँदैछौँ। कताबाट हो? ए अगाडि। मेरो अगाडि गाडी कुदाउने भाइलाई अनुभव छ, यहाँ 5 दिन बसेको, त्यही भएर यसलाई सोध्दैछु कताबाट हो डिएफओ कार्यालय जाने बाटो भनेर। अब हामी चाहिँ बोक्से प्रवेश गऱ्यौँ साथीहरू। बोक्से भनेको चाहिँ यो चाहिँ सिंहदरबार भएको एरिया हो यो। सिंहदरबारभित्र सबै मन्त्रालयहरू भए जस्तै यहाँ सदरमुकामको सबै कार्यालय, सरकारी कार्यालयहरू बोक्सेमा छ। अहिले हामी बोक्सेको उकालो चढ्दैछौँ। अब बोक्से बजार सुरु भयो। बोक्से भन्ने ठाउँ यहाँनिर हामीले सबैभन्दा पहिला प्रवेश गर्ने बित्तिकै देखिने भनेको स्वास्थ्य कार्यालय उदयपुर हो यो। यहाँ चाहिँ जिल्ला अस्पताल छ। यहाँ पशु, यहाँ सबै खालको उपचार हुन्छ। यो चाहिँ हाम्रो उदयपुरको जिल्ला अस्पताल हो, होइन। निकै ठुलो परिसर छ। यही हो जिल्ला वन कार्यालय, हामी आइपुग्यौँ। अलि अगाडि चाहिँ यहाँ आर्मी क्याम्प देख्न सकिन्छ। यसलाई अलि यो हो, यही हो भौतिक पूर्वाधार विकास मन्त्री हो यो त, जलस्रोत तथा सिँचाइ डिभिजन अगाडि। यो केटोले बिर्सेछ, धेरै भयो यहाँ बसेको। यो चाहिँ जिल्ला खेलकुद विकास समितिको कार्यालय हो यो साथीहरू, कबड हल हो यो, देख्न सक्नुहुन्छ, निकै ठुलो छ। यो चाहिँ जिल्ला हुल्ला कार्यालय हो। यो चाहिँ अगाडिको नेपाल टेलिकमको अफिस होइन। यो चाहिँ हाम्रो आर्मी ब्यारेक श्री शार्दुला गण। अनि अलि अगाडि हेर्दै जाँदाखेरि के के छ भने चाहिँ अब ठ्याक्कै मालपोत यो कृषि सामग्री कम्पनी लिमिटेडको कार्यालय छन् छ यहाँ साथीहरू, होइन। यो चाहिँ कृषि भवन हो, बृहत जलाधार व्यवस्थापन केन्द्र हो यो। यो आयुर्वेदिक औषधालय, सगरमाथा अञ्चल अस्पताल, कोष लेखा नियन्त्रक कार्यालय यो छ, सडक विभाग यहीँ छ साथीहरू। सबै हरेक घरमा एउटा एउटा कार्यालय छ। यो वन डिभिजन कार्यालय उदयपुर यही हो। हामी आइपुग्यौँ। रोक, म अब हिँड्दै जान्छु। गाडी भित्रै ल्याउनु, भित्रै ल्याएर हामी वन डिभिजन कार्यालय उदयपुर आइपुगेका छौँ। यहाँ मेरो थोरै काम छ, त्यस पछाडि पुनः जोड्यौँला साथीहरू। अहिले चाहिँ हामी यहाँ वन कार्यालयबाट निस्क्यौँ। ल हेर्, अब हामी अब यहाँसम्म आइसकेपछि अब यो बोक्सेको अन्तिमसम्म हामी जान्छौँ, फर्किन्छौँ। यो चाहिँ हाम्रो कर्मचारी मिलन केन्द्र कार्यालय हो यो। यो चाहिँ शिक्षा कार्यालय छ यहाँ। ठ्याक्कै तपाईँले हेर्दा अब यही क्रममा यता यो मालपोत कार्यालय, उदयपुरको मालपोत कार्यालय हो। अनि अब यहाँ जिल्ला अदालत यही हो, यहाँको उदयपुर जिल्ला अदालत होइन, अदालत। यो चाहिँ जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय, उदयपुरवासीलाई नेपाली बनाउने ठाउँ यही हो साथीहरू। अब अरू हाम्रो कार्यालय लगभग लगभग यति नै हुन्। माथिदेखि के को नारा जुलुस लाग्दै आउँदैछ। गाडी अब घुमाउनुपर्छ केटा, अहिले जुलुसमा परिन्छ। यो बोक्सेको कार्यालयहरू यति नै हुन् लगभग लगभग। यहाँदेखि माथितिर जाँदै गर्दाखेरि कहाँ पुगिन्छ, साउने खाबुतिर पुगिएला। अब अघिकै बाटो म